ज्यूबाट मायाको चिन्ह हस्तान्तरण गरिदिनुमा हार्दिक अनुरोध।
यो खोलिदिउँ क्या है?
यो खोलिदिँदा राम्रो हुने होला नि।
राम्रै राम्रै देखेछ। हो।
देखेछ राम्रै
आदरणीय व्यक्तित्व हाम्रा मानार्थ सदस्य पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व मुसेन्द्र गुरुङज्यूले समुदी युकेको मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
नखोलौँ यो त्यसो भए।
मिक्षेत्र गुरुङ,
होइन, उहाँको आयो।
हो नि यहाँ।
कास्की जिल्ला सारा युकेको प्रतिनिधिहरू यहाँ हामी देखिरहेको छौँ।
एकैछिन त यता।
हामीलाई सहयोग गर्ने
ल अध्यक्ष बिजी गर्नु ल।
साह्रै आदरणीय हाम्रा
रेडी।
बहादुर गुरुङ सहारा युकेका कृषि सञ्जाल विमला राणावत पोखरा 9 कृषि सञ्जालका अध्यक्ष।
न यसो गर्नु नि दाइ, त्यही पढ्न दिनु, उता पढ्न दिनु, यता
त्यसै गरी ओरिएन्ट फोटोका सञ्चालक, त्यसै गरी सहारा युकेका निवर्तमान अध्यक्ष आदरणीय कृष्ण गुरुङज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु उहाँ यहाँ उपस्थित हुनु।
यसको लागि
उहाँ
Nepal Red Cross Society
Nepal Red Cross सोसाइटीका प्रतिनिधि हाम्रो एम्बुलेन्समा हुनुहुन्छ र उहाँहरू आएर मायाको चिन्ह ग्रहण गरिदिनु।
सञ्जालको एकजना बोलाइदियो। ए उहाँ
पोखराको महेन्द्र पुल फल्चादेखि सुरु भएको बिहानको यो हाइकिङ कार्यक्रमपछि अहिले यसको औपचारिक समापनमा छौँ।
एकता क्याटरिङका सञ्चालक आदरणीय व्यक्ति ट्विङ्कल भटगामीज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु ट्विङ्कल भटगामीज्यूले ग्रहण गरिदिनु उहाँ।
मायाको चिन्ह विभिन्न व्यक्तिहरूलाई हस्तान्तरण भइरहेको छ। यहाँ
त्यसै गरी एसके साउन्ड सिस्टमबाट आदरणीय व्यक्ति शेरबहादुर उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु।
हाइकिङमा सहभागी विभिन्न व्यक्तिहरू,
ल दाइज्यू
एकता क्याफे क्याटरिङ।
ल
सुभाष गुरुङ,
अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्व हाम्रा सहारा क्लब पोखराका मानार्थ सदस्य पनि हुनुहुन्छ आदरणीय मुसेत्र गुरुङज्यूबाट 10,000 हामीलाई यसको लागि सहयोग भएको छ भने त्यस्तै जयप्रकाशज्यूबाट 10,000, लोकबहादुर गुरुङज्यू हाम्रा मानार्थ सदस्य लोकबहादुर गुरुङज्यूबाट 10,000, त्यसै गरी नारायण गुरुङज्यूबाट 10,000 हाम्रो यस समर हाइकिङ फर च्यारिटीको लागि सहयोग।
पुरस्कार वितरण गरिदिउँ है।
जुन खाजा खानाको एउटा कुपन थियो त्यसमा हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ भने हामीले ब्रेकफास्टमा फर्स्ट हुनुभएको छ
कसलाई बाँड्नु
बबिता केसी थर्ड,
पछाडि छ क्या?
त्यसै गरी
लिनु लिनु।
र सेकेन्डको नम्बर 142।
पानी कोही लिनुहुन्छ?
152 ब्रेकफास्ट
होइन, मलाई त अहिले त 142लाई भनेर जस्तो भयो, म त यो त
सेकेन्ड प्राइज प्राप्त गर्दै हुनुहुन्छ
ल यता हेर्नुहोस् है, यता।
जलारी
जलारी। ब्रेकफास्टमा फर्स्ट हुनुभएको छ युवराज जलारी।
युवराज आयो
युवराज जलारी, फर्स्ट हुनुभएको छ उहाँ ब्रेकफास्टतर्फ।
होइन होइन, अब यो अर्को लन्चको चाहिँ यतातिर आउँछ। यो अहिले ब्रेकफास्टको गइरहेको छ है हजुर।
टोकन नम्बर 175 उमा शर्मा
उमा शर्मा,
रहेको छ 141।
नरबहादुर जलारी दोस्रो हुनु सफल। नरबहादुर जलारी लन्चतर्फ दोस्रो।
धेरै धेरै बधाई। र लन्चमा 125, 125।
कालिका ग्रुप प्रथम हुन सफल।
लागि हाम्रा सल्लाहकार
सायद फुटबल हो कि भन्ने लागिरह।
म्यानेजिङ डाइरेक्टर आदरणीय व्यक्तित्व दिपेन्द्र
सल्लाहकार सबैले।
के छ के छ के छ के छ के छ के छ भनेको होइन, कस्तो लाग्यो?
ल खेलिहालौँ न।
दिपेन्द्र श्रेष्ठ सल्लाहकार।
आज हामीले समर हाइकिङ फर च्यारिटी अन्तर्गत यो महत्त्वपूर्ण यस्तो राम्रो ठाउँमा आउने अवसर प्राप्त गऱ्यौँ र हामीले तल फल्चा महेन्द्रपुल पोखरा महानगरपालिकाको एउटा मुटु केन्द्र महेन्द्रपुलमा अवस्थित फल्चाबाट सुरु गरिएको 7:30 बजेको यो हाम्रो हाइकिङ ट्रिप झन्डै 10:30 बजे अगाडि नै हामीले चाहिँ माथि डाँडामै पुगेर सम्पन्न गरेका छौँ। जो जो सहभागी हुनुभयो यो उत्साहका साथ मजाले पसिना बगाउँदै सिँढी चढ्दै यहाँहरूले, त्यसको लागि यहाँहरू सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई बधाई छ। र यो व्यस्तताको समयमा पनि हामी सबै व्यस्त छौँ, तर पनि कहिलेकाहीँ यस्ता गेट टुगेदरका कार्यक्रमहरू, माथि हाइकिङ पसिना निकाल्ने कार्यक्रमहरू आवश्यक हुँदो रहेछ। र यो आयोजना गरेकोमा म आयोजक सहारा क्लब पोखरालाई हार्दिक आभार व्यक्त गर्दछु। र यो पहिले नै भनिएको थियो 1500को टिकट भनिरहँदाखेरि पनि कि त्यसमा हाम्रो एउटा टी सर्ट हुन्छ, सबैले टी सर्ट पाउनु भएको छ, एक हात बाहेक, तर त्यो पनि छ है। पोखराले अहिले सहारा क्लब पोखरा खासमा सङ्कटमा छ, किनभने आफ्नो पहिले बस्दै आएको पोखरा महानगरपालिका वडा नम्बर 9 बस पार्क क्षेत्रको, जहाँ तल सटर पनि थियो, आफ्नो राम्रै खालको एउटा चाहिँ अफिस थियो, त्यहाँबाट महानगरले त्यसलाई चाहिँ होइन क्लिन अप गर्ने, बाटो चाहिँ अलिकति चाक्लो बनाउने भनेपछि त्यो नीतिलाई स्वागत गर्दै सहारा क्लब आफैले नै त्यसलाई हामी छोड्यौँ है भनेर अहिले सहारा क्लबको तल आफ्नो जुन दोबिल लामा एकाडेमी छ त्यहाँ नै सारेको अवस्था छ। र त्यसले गर्दाखेरि त्यो दोबिल लामा एकाडेमीमा 30 जना बालकहरू जुन हामीले यहाँ आज हाम्रो फ्रन्ट लाइनमै देखेका छौँ, उहाँहरूलाई त्यहीँ राख्ने आवश्यक सुविधा सहितको खानपानसहित पढाइ कक्षा 12सम्म पढाउने जुन छ त्यो चाहिँ मासिक झन्डै 4 लाख जति खर्च हुनेछ। त्यसले गर्दाखेरि त्यो सङ्कट भएको बेलामा यो यसबाट बचेको रकम त्यहाँ सहयोग गर्ने भन्ने यसको पवित्र उद्देश्य हो। त्यसको लागि यहाँहरूलाई बधाई छ। बच्छ कति थाहा छैन, तर ठिकै होला, कम्तीमा एक महिनालाई मात्रै पुग्यो भने पनि त्यो भरपेट हुन्छ। र मोहन सिंह लालचन्द उहाँ मुस्ताङको घरबजङको मेयर है। त्यसै गरिकन आजको प्रमुख अतिथि जसको इनिसिएसन खास गरिकन पोखरा महानगरपालिका वडा नम्बर 9 का है दिपेन्द्र मर्सानी बिर्जु नामले चाहिँ, तर उहाँको कर्म चाहिँ यस्तो छ कि केही गर्दा अलिअलि पैसा बचत भयो, केहीबाट निकाल्न सक्यो भने कम्तीमा यस्ता राम्रो काम गरिरहेको संस्थाहरूलाई सहयोग गरौँ भन्ने, त्यसमा अझ बढी प्राथमिकता चाहिँ सहारा क्लब र सहारा बाल आधारभूत विद्यालयलाई अलिक बढी हुने गरेको छ। यो राम्रो, यसको लागि उहाँलाई आभार व्यक्त गरौँ। खास इनिसिएट उहाँले गरे जस्तो लाग्छ अध्यक्षज्यू होइन, र अनि यो कसले गर्ने भनेपछि सहाराले आयोजना गर्छ भन्ने हिसाबबाट हामी यसरी उपस्थित भयौँ। अब मलाई लामो यो लन्च खान्छौँ हामी, र यहाँहरू सबैले यो भाग लिएर जुन किसिमको एउटा आनन्द, हाइकिङ गर्दा बिचमा अलिकति थकित भए जस्तो भए पनि माथि पुगेपछि ओहो कस्तो मजा आयो भन्ने अधिकांशको प्रतिक्रिया थियो। त्यस हिसाबबाट फेरि फेरि पनि होइन यो चाहिँ गर्नुपर्छ भन्दाखेरि अब विकल दाई यो क्याटरिङ फेरि फेरिलाई पनि उहाँले दिइहाल्नुहुन्छ होइन।
सल्लाहकार आदरणीय व्यक्तित्व जसले हाम्रा मानार्थ सदस्य सल्लाहकारज्यूहरूको तर्फबाट यसमा शुभकामना व्यक्त गर्छन्। यो आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ र यो कार्यक्रमलाई एउटा हौसला र गर्नुपर्छ है भनेर जुन एउटा उत्साहका साथ हामीलाई अगाडि बढ्नमा साथमा साथ हातमा हात मिलाएर अगाडि बढाउनु हुने हाम्रा आदरणीय अध्यक्षज्यूलाई अब प्रमुख अतिथिको मन्तव्य राखिदिनु म हार्दिक।
धन्यवाद। कार्यक्रम आज यो हाइकिङ कार्यक्रमका सभाध्यक्ष सहारा क्लब अध्यक्ष आदरणीय केशव बहादुर थापाज्यू, यसै गरी यो निम्तोलाई स्वीकारेर यहीँ मुस्ताङको भनेपछि जोमसोमको राजधानी होइन प्रमुख हाम्रो मोहन सिंह लालचन्दजी हुनुहुन्छ, उहाँको प्रमुख हुनुहुन्छ, उहाँको मेयर साहब हुनुहुन्छ। यो सानो निमन्त्रणा पाल्नुभयो र सर्वप्रथम तपाईँलाई मनैदेखि स्वागत गर्दछु। एकचोटि उहाँको लागि जोरदार ताली बजाउँ है, उहाँको लागि। र यसै गरी यस सहारा क्लबका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, मानव सदस्यज्यूहरू, सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका, यो कार्यक्रम सफल पार्नुपर्छ भनेर मनैदेखि आउनुभएकोमा तपाईँलाई अझ मनैदेखि तपाईँहरूलाई मनैदेखिको फेरि नमस्कार पनि छ है, सबैलाई नमस्कार। जुन हामीले एउटा मानवता भएपछि मानवसँग सहकार्य गर्नुपर्छ भन्ने कुरा, त्यो चिज कहाँबाट हामी सन्तुष्टि पाउँछौँ भन्दाखेरि जुन सहारा क्लबले गरेका ती कठिन परिस्थितिमा बसेका ती पहुँचमा नपुगेका बालबालिकालाई एउटा सहारा एकाडेमीबाट सञ्चालन गरेका त्यस्ता कार्यक्रममा एउटा च्यारिटीबाट, एउटा हाइकिङको माध्यमबाट सहकार्य अलिकति भए पनि पैसा जोड्न सकिन्छ कि भनेर मान्ने मान्छे सबैले पैसा दिएको हुन्छ, पैसा मात्र सबथोक होइन, त्यसलाई कसरी समाजप्रति आफ्नो उत्तरदायित्व देखाउने, मेरो संस्था सधैँ यो ठाउँमा रहिरहन्छ भनेर देखाउनको लागि एउटा सहारा क्लबले हामीले पैसा त दियौँ, तर मैले आदरणीय यहाँ विक्रम दाई हुनुहुन्छ, केशव दाई हुनुहुन्छ, सबै हाम्रो राजु, हामी यस्तो चिया खाँदा खाँदा गफ भयो, पैसा अध्यक्ष तपाईँ पैसा दिन्छ होइन, पब्लिकसँग हामी के काम गरेछौँ त, के को लागि त नि भन्ने हुनुपर्छ भनेपछि ल एउटा च्यारिटी पनि हुन्छ। प्रत्येकजनाले हामीले के को लागि यो टी सर्ट लाए, के को लागि हामी हिँड्दैछौँ, के को लागि खाँदैछौँ भन्ने कुरा गर्दाखेरि त्यो अहिले कठिन बालबालिका जुन अगाडि तपाईँले देखिनुहुन्छ रातो टी सर्ट लाएर सहारा क्लबको जुन टी सर्ट लाएर हिँडिराखेको ती बालबालिकाहरूको भविष्यको लागि, यो भविष्य यो अर्थमा कि उसलाई स्पोर्ट, खाना खाजा, पढाइ लेखाइदेखि सम्पूर्ण उसको 12 क्लाससम्म होइन, हामी चाहिँ उच्च शिक्षासम्म हामी चाहिँ उसको चाहिँ लालन पोषणको लागि एउटा अभिभावक जुन सहारा क्लबले यस्तो संस्थासँग हामी सहकार्य गर्न पाएकोमा मनैदेखि हामी खुसी पनि छौँ र एउटा जनप्रतिनिधि नाताले गर्नुपर्ने काममा एउटा अभिन्न अङ्ग यो पनि लाग्छ भनेर सुरुवात गर्छु। अघि आदरणीय मित्र जुन चाहिँ मैले मिज्जू भन्छु, आदरणीय दिपेन्द्र श्रेष्ठले भनिसक्नुभयो, यो आत्मीयताको सम्बन्ध सबै तपाईँले जोड दिनु र यो सफल बनाउने जुन यो सबै श्रेय मैले आदरणीय आज जुन सहभागी बनिदिनु भयो, हेर्दाखेरि पैसा तिरे जस्तो लाग्छ होला, तर तपाईँहरूलाई त्यो पैसा भन्दाखेरि आज तपाईँले बगाएका पसिना, त्यसले गर्ने भविष्यमा गर्ने त्यो बालबालिकालाई त्यसलाई केही न केही सहयोगको भावनाले तपाईँको त्यो पसिनाले सिर्जेको मेरो पनि सहारा क्लबमा केही है, केही न केही एक एउटा इट्टा भने मेरो थपेछ भन्ने गौरव बनाउनु। अब सहारा क्लब भनेको म होइन, मबाट मेरो, मेरोबाट हाम्रो सहारा क्लब बनाउने जुन अभियान चलाएका छन्, यो अभियानमा सम्पूर्ण साथ सहयोग जुन तपाईँले सहभागी जनाइदिनु, यसको लागि म वडा नम्बर 9 र म व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदै यो सहारा क्लबले यस्ता कार्यक्रम गरेकोमा र एउटा यो हाम्रो वडा नम्बर 9लाई विशेष प्राथमिकता राखेर सहकार्य गर्नुभएका मनैदेखि धन्यवाद दिँदै सहारा टिमलाई उच्च सम्मान गर्दै जुन आज कार्यक्रममा मलाई प्रमुख अतिथि बनाइदिनु भयो यसको लागि पनि हृदयदेखि धन्यवाद बनाउनु भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हामी हिँड्दैछौँ।
ओके ल।
औपचारिक रूपमा समापन गरेको छ। अध्यक्षज्यूलाई म हार्दिक
केशव बहादुर थापा, सहारा क्लबका अध्यक्ष।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव गङ्गराज पौडेलजीलाई। आज हामी सहारा क्लब पोखराद्वारा सञ्चालित यो आज आयोजित समर hiking for the charity भन्ने कार्यक्रममा जुटिरहेका छौँ र यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हाम्रो डाइनामिक लिडर हाम्रो दिपेन्द्र मर्सानीज्यू, त्यस्तै गरी हाम्रो सानो खबरलाई पनि सहर्ष स्वीकार गरेर अब घरबजोङ गाउँपालिकाबाट पाल्नुभएका मेयर साहब, त्यस्तै गरी हाम्रो यो कार्यक्रममा पाल्नुभएका हाम्रो सहारा क्लबका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरी सहारा क्लबका मानव सदस्य हाम्रो आदरणीय दाजु खेम गुरुङज्यू, त्यस्तै गरी हाम्रो निशेन्द्र गुरुङज्यू, त्यसरी हाम्रो नारायण कार्कीज्यू, त्यस्तै गरी हाम्रो के अरे लोकबहादुर गुरुङज्यू, त्यस्तै गरी सल्लाहकारज्यूहरूमा हाम्रो टिका कार्की, टिकाबहादुर कार्की दाई, त्यस्तै गरी दिपेन्द्र श्रेष्ठज्यू लगायत अरू लगायत सम्पूर्ण र सहारा क्लबको यो आह्वानमा पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरी मैले छुट्याएकोमा हाम्रो कारण अघि नै हाम्रो यो संयोजकज्यूले पनि यो कार्यक्रमका संयोजकज्यूबाट पनि यसमा चाहिँ भइसकेको छ। त्यस्तै गरी हाम्रो विशेष चाहिँ यो कार्यक्रम गर्नुपर्छ भन्ने किसिमले एउटा हौसला प्रदान गर्ने संस्था जुन पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हाम्रो दिपेन्द्र मर्सानीज्यू हुनुहुन्छ र उहाँले त्यही रहेको बजेटबाट चाहिँ के गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ जानकारी पाउँदाखेरि त्यसमा चाहिँ हाम्रो सहारा क्लबका पूर्व अध्यक्ष हाम्रो विक्रम दाई, विक्रम थकाली दाई र उहाँहरूको बसाइमा चाहिँ हुँदाखेरि म केही मेरो चाहिँ पारिवारिक रूपमा चाहिँ म अलिकति त्यतिखेर अलि दुःखद बेलामा थिएँ र उहाँहरूको सहयोग मिलिसकी सल्लाह मिलिसकेपछि ए हामीसँग यो बजेट छ, यो हाइकिङको रूपमा चाहिँ हामी जाउँ न त भनेपछि हुन्छ किन why not, हामीलाई आवश्यकता पनि छ। सहारा क्लबद्वारा सञ्चालित जुन तल दोबिला पोखरा 17मा चाहिँ जुन 30जना बालकहरू नेपालभरिको 16 जिल्लाका 30जना बालकहरू होइन त्यहाँ चाहिँ आश्रित छन् र उनीहरूको सम्पूर्ण खर्च चाहिँ सहारा क्लबले चाहिँ व्यवस्थापन गर्ने गरिरहेको अवस्थामा अहिले पछिल्लो क्रममा धेरै कुराहरू यहाँहरूलाई जानकारी छ, म त्यसलाई त्यति फोकसै नगरिकन हामीलाई त्यो एकाडेमी सञ्चालन गर्नको लागि चाहिँ वार्षिक रूपमा चाहिँ 51 लाखदेखि 50 55 लाखसम्मको हाराहारीको एउटा चाहिँ खर्च चाहिँ अहिलेको चाहिँ आकलन वा विद्यमान छ। अघिल्लो अडिटबाट चाहिँ 51.5 लाख चाहिँ हाम्रो एकाडेमी मात्रै खर्च भइसकेको अवस्थामा अब फेरि नियमित आम्दानी पनि केही कारणले चाहिँ अहिले घटिरहेको अवस्थामा why not यसलाई किन हामी चाहिँ च्यारिटीको कन्सेप्टमा किन नलैजाने त? हाइकिङ गर्ने भन्ने त धेरैको कन्सेप्टमा त होला, जान्छ होला, तर चाहिँ यसलाई पनि सहयोगको रूपमा पनि एक किसिमले आह्वान गरौँ न त भन्ने किसिमले एउटा तिनजना बसेर एक किसिमको एउटा सहमति भइसकेपछि यसलाई कार्य समितिमा लगेर पारित गऱ्यौँ र त्यसपछि अनि सबैबाट अब चाहिँ यो अहिलेको कार्यक्रम चाहिँ आजको ठाउँसम्म आउन चाहिँ सफल भएको छ। र यो सफल हुनको लागि अब यसमा चाहिँ अहोरात खटिने हाम्रो साथीहरू हुनुहुन्छ, जसमा चाहिँ अब यो कार्यक्रमकै संयोजक अब पूर्णबहादुर गुरुङज्यू, त्यसमा चाहिँ अनि विशेष गरी चाहिँ अब हामीलाई बजेट पनि के अरे सहयोग गर्ने मर्सानीज्यूले चाहिँ अहोरात हामीलाई चाहिँ घचघचाइरहनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्नु। वडा अध्यक्ष नभइकन सहारा क्लबको एउटा सारथीको रूपमा उहाँ चाहिँ हाम्रो सदस्य पनि हुनुहुन्छ। त्यो किसिमले चाहिँ एउटा डाइनामिक रूपमा चाहिँ अहिले यो कार्यक्रमलाई नेतृत्व गरेर आइदिनु भयो, यसको लागि पनि म आभार व्यक्त गर्छु।
अब यहाँ हाइकिङबाट पुरा भएपछि खाना तयार हुँदैछ, खाना
त्यसै गरी पूर्व अध्यक्ष विक्रम ढकाली दाई अलिकति यो अहिले जुन किसिमले चाहिँ हामीलाई चाहिँ यो सहयोगको लागि चाहिँ यो तमुदी होइन, अब तमुदी युकेबाट पनि हामीलाई चाहिँ 2 लाख सहयोग प्राप्त भएको छ र त्यसमा पनि समन्वय गर्ने साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन।
खुल्दैछ है ल।
त्यहाँबाट पनि केही गर्न सकिन्छ। तमुदी युके र सहारा युके हाम्रो चाहिँ एउटा सहयोगी संस्था, भातृ संस्था र अर्को सहयोगी संस्थाको रूपमा तमुदी युकेलाई नै जोडेर जाउँ भन्ने सल्लाहमा चाहिँ तमुदी युकेलाई पनि हामीले जोड्न सफल भयो। जुन हाम्रो आदरणीय मैले चाहिँ अब साइनोले काका भन्छु जुन काजी गुरुङ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा सानो प्रयासमा नि उहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ 2 लाख रुपियाँ चाहिँ हामीलाई चाहिँ दिने चाहिँ वचन दिनुभयो। यसै एउटा वचनमा पनि सर्त गयौँ हाम्रो उज्जवलजीलाई, हाम्रो एन्फा कास्कीका अध्यक्ष होइन, उहाँलाई पनि हामीले हाम्रो यो कार्यक्रम छ है, यो कार्यक्रम के त भन्दा फुटबलको लागि नै हो, त्यो बच्चाहरूको लागि नै हो, ल एन्फा कास्की पनि यसमा चाहिँ सहकार्य गर्नुपर्छ भनेर उहाँलाई रिक्वेस्ट गऱ्यौँ।